हेलो भगवान्जी।
भन बालक।
मेरो कुरा अब ध्यान दिएर सुन्नुहोस्। हामी बालक बालिकाहरूलाई अब काग तिहार, कुकुर तिहार, गाई तिहार मात्र होइन, अब हामीलाई बाँदर तिहार पनि चाहियो।
तिमीलाई बाँदर तिहार किन चाहियो बालक?
के को किन हो, हामीलाई काग, कुकुर, गाई खोज्न अन्त अन्त जानुपर्छ, तर बाँदर त हाम्रो घरमै छ। हो, त्यही कारणले गर्दा हामीलाई अब बाँदर तिहार पनि चाहियो। ल बाबा, हाम्रो घरमा बाँदर पनि छ, खोइ कहाँ छ भनिहाल्नु त। तँलाई किन चाहियो? तपाईँले मलाई जहिले पनि बाँदरको हातमा नरिवल, बाँदरको हातमा नरिवल भन्नुहुन्थ्यो नि, आज मैले यो नरिवल बाँदरको हातमा ल राखिदिन्छु, अनि बल्ल हुन्छ बाँदरको हातमा नरिवल। एकछिन पखै बाबु, तैँले एकछिन पख। ए भगवान्जी, के सोच्नु भएको छिटो भन्नु न।
ल बालक, म यस विषयमा अन्य भगवानहरूसँग सल्लाह गरेर तिमीलाई सन्देश पठाउँछु।
ए मेरा भगवान्जी, त्यो सन्देश भन्ने मुन्छेलाई मेरो घरमा नपठाउनु है। त्यसले अस्ति मेरो घरमा आएर मेरी छोरीलाई मायाजालमा फसाएर गयो। अब आयो भने त्यसले मेरो बुढीलाई पनि फसाउन बेर छैन, त्यसलाई नपठाउनु।
शान्ति बालक, शान्ति।
ल, तपाईँलाई मेरो बुढीको नाम शान्ति भन्ने कसरी थाहा भयो?
ए बालक, मेरो मतलब मैले तिमीलाई नाट्यौ भनेको हो कि तिमीले भनेको कुरा हामी सबै भगवान बसेर सल्लाह गरेर मैले तिमीलाई जानकारी गराउँछु है।
ए हुन्छ भगवान्जी, हुन्छ, ल ल ल, जय भगवान की जय। बाबा, तपाईँले भगवान्सँग कुन बाँदरको बारेमा कुरा गर्नुभएको? हाम्रो घरमा त कतै पनि छैन त बाँदर। यता उता नहेर केटा, मैले भगवान्सँग तेरै बारेमा कुरा गरेको। अनि अर्को कुरा, अहिले पनि बाँदरको हातमा नरिवल नै छ, बुझिस् नि।
म्युजिक।